ऐतिहासिक दोस्रो संविधान सभाका माननीय सभासदज्यू, मसँगै पाल्नुभएका हामी सबैका सद्य जापानका लागि नेपालका पूर्व राजदूत डाक्टर गणेश योन्जनज्यू, डाक्टर मुक्त सिंह लामा आदिवासी जनजातिका विज्ञ र बुद्धिजीवी हुनुहुन्छ, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका आदरणीय नेतागणहरू, सबैमा म आदिवासी जनजातिको तर्फबाट पनि शेर्पा प्रदेशको तर्फबाट पनि तपाईहरु सबैलाई तामसालिङको पहिचान सहितको यो राष्ट्रिय चाडपर्वको उपलक्ष्यमा फ्याफुला ज्याबाडेनमा भन्न चाहन्छु। शुभकामना लोसारको। म लामो बोल्न चाहन्न, मनोरञ्जनको यो रौनकमा भाषण त्यति पस्ने कुरा हुन्न। यद्यपि म अधिकारका केही कुराहरू तपाईहरुको बीचमा राख्न चाहन्छु। यो देश धर्मनिरपेक्ष राज्य भइसकेको अवस्थामा अहिले पनि हिन्दूको चाडपर्व दशैं र शिवरात्रिमा राष्ट्रपतिको उपस्थितिमा हर्ष बढाइ गरिन्छ अनि दशैंको नाममा 5 दिन 6 दिन बिदा दिन्छ भने यो तामाङ समुदायले मान्ने लोसारको बिदा पनि एक दिनबाट बढाएर कम्तीमा पनि 3 दिन हुनुपर्छ भन्ने जोरदार माग म यस मञ्चबाट राख्न चाहन्छु। हामी तामाङहरू काठमाडौँ वरिपरि छौँ। आज तामाङ समुदायहरूलाई नेपालका आदिवासी जनजातिहरू मध्येमा अति उत्पीडित जातिको रूपमा हामी मान्ने गरेका छौँ। राणा शासनदेखि लिएर पञ्चायत कालदेखि लिएर वर्तमान गणतन्त्रको युगसम्म पनि तामाङ समुदायका युवा युवतीहरूलाई मात्र राजनीतिक पार्टीले आफ्नो एउटा शक्ति आर्जन गर्ने एउटा खेलो बनाएको छ। वाइसिएलको नाउँमा, युथ फोर्सको नाउँमा, तरुण दलको नाउँमा, सङ्घीय युवाको नाउँमा तामाङ युवाहरूलाई जुदाउने काम भएको छ। त्यसकारण म तामाङ युवाहरूलाई भन्न चाहन्छु, तपाईहरू पार्टीभन्दा जातिको लागि अब तपाईहरू लड्नुपर्छ। तपाईले माओवादी भएर लड्नुभयो होला, तपाईले काङ्ग्रेस भएर लड्नुभयो होला, तपाईले एमाले भएर लड्नुभयो होला, तपाईले सङ्घीय समाजवादीको युवा भएर लड्नुभयो होला। अब तामाङ युवाहरू तपाईहरूले आफ्नो अधिकारको लागि, तामसालिङको लागि, तामाङ भाषाको लागि, बुद्ध धर्मको लागि तपाईहरूले एकचोटि चाहिँ निर्णय युद्धको लागि अगाडि बढ्नुहोस् भन्ने पनि सन्देश दिन चाहन्छु। आज हामीहरूले तामसालिङ माग्दाखेरि यो देश टुक्रिने व्याख्याहरू गरेको छ। हामी भन्न चाहन्छौँ कि यो देशमा यति 10-15 लाखको तामाङहरू अहिले पनि एउटा चाहिँ ठिक ठाउँमा एउटा मन्त्री चाहिँ सामान्य एउटा मन्त्री मात्र भएको छ। र आज यो देशमा एउटा तामाङको छोरा कुलमान घिसिङले एउटा अन्धकार नेपाललाई एउटा उज्यालो बनाउन सकिन्छ। त्यसकारण म त भन्न चाहन्छु, अब पार्टीले ढिलो नगरिकन यो देशको प्रधानमन्त्री कुलमान घिसिङ जस्तो तामाङलाई बनाउनु पर्छ। किन भन्दाखेरि कुलमान घिसिङले यो देशलाई अन्धकार बनाउने, मिटरलाई उल्टो घुमाएर जाने भ्रष्टाचार गर्ने, ती मिटर रिट गर्ने ब्राह्मणहरूलाई जाने 200 को हाराहारीमा सरुवा गरेको छ भन्ने मैले सुनेको छु। म कुलमान घिसिङलाई अनुरोध गर्न चाहन्छु, सिंहदरबारभित्र बसेर यो देशलाई ब्राह्मण लुट गर्ने ती ब्राह्मण नेताहरूलाई पनि अब हामीले सरुवा गर्नुपर्छ। त्यो ठाउँमा हामी आदिवासी जनजातिहरू आउनुपर्छ भन्ने पनि सन्देश दिन चाहन्छु। मित्रहरू, वक्ताहरू धेरै छन्, यो लोसारको रमझम छ, रमाइलो मान्ने दिन हो। त्यसकारण म तपाईँहरूको बिचमा धेरै राख्न चाहन्न, यति कुरा राख्न चाहन्छु। र तामसालिङ स्वायत्त प्रदेशको लागि यदि कुनै दिन हामीले बलिदानी दिनुपर्छ भने तामाङ युथहरूको सँग अथवा तामाङ युवाहरूसँगको त्यो बलिदानी सङ्घर्षमा यो अङकजि शेर्पा पनि अग्रपंक्तिमा रहने वाचाबन्धन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय तामसालिङ, फ्याफुल्ला।
नेपाली राजदूत डाक्टर गणेश योन्जन लामाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आज 2853औं तामाङ जातिको यो ऐतिहासिक र महान पर्वमा म सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो नयाँ वर्षको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र मञ्चमा आसीन आजको यस कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, म धेरै कुराहरू राख्न चाहन्न। तामाङहरूको यो महान राष्ट्रिय पर्वको सन्दर्भमा पूर्व वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। हाम्रो आदिवासी जनजाति आन्दोलनका अभियन्ता आदरणीय मेरा मित्र अङकजि शेर्पाज्यूले पनि धेरै सान्दर्भिक कुराहरू राखिसक्नु भएको छ। वास्तवमा यो तामाङको यो महान पर्वको उपलक्ष्यमा आज 4 दिनदेखि म निरन्तर रूपमा विभिन्न ठाउँमा पुग्ने क्रममा म आज बिहान दोरम्बा रामेछापको एउटा ऐतिहासिक तामाङहरूको एउटा महत्त्वपूर्ण स्थल हो, जहाँ तामाङ घिसिङ राजाको दरबारको अवशेष र भग्नावशेषहरूको बारेमा, घिसिङ राजाको बारेमा धेरै कुराहरू दोरम्बाका तामाङ दाजुभाइ दिदीबहिनीहरूबाट सुन्ने अवसर पाएँ र त्यहाँ एउटा विशाल यही तामाङहरूको यो महान पर्व लोसारकै कार्यक्रमको सन्दर्भमा 3 दिन हामी त्यहीँ बस्यो र आज बिहान हामी त्यहाँबाट आएका थियौँ। र आज यो तेमाल अथवा यो काभ्रे तामसलिङको एउटा महत्त्वपूर्ण भूमि, जहाँ रिन्जिन दोर्जे, राजा रिन्जिन दोर्जेको यो भूमिमा आएर मैले यस क्षेत्रका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो महान पर्वको उपलक्ष्यमा शुभकामना दिनु पाउँदा म आफूलाई अत्यन्तै गौरवान्वित ठानेको छु र यहाँहरूलाई मैले शुभकामना व्यक्त गरिसकेँ। र तामाङहरूको अवस्था, तामाङहरू कहाँ छन्, तामाङहरू कसरी विभेदमा पारिएका छन्, अब तामाङहरूको बाटो के हो भन्ने सन्दर्भमा पनि पूर्व वक्ताहरूले धेरै कुरा राखिसकेको छ। मलाई खालि दुईटा कुरा म यहाँ राख्न चाहन्छु। हामी तामाङहरू यही लोसारकै सन्दर्भमा पनि जानी नजानी हामी विभाजित हुने अवस्थाहरू देखिराखेका छौँ। अघि हाम्रो एकजना विद्वान लेखक मेरो आदरणीय मित्र डुपङ्गेल लामाज्यूले, डुपङ्गेल मोक्तानज्यूले सोनाम लोसारको बारेमा र ग्याल्पो लोसारको बारेमा उहाँले अत्यन्त महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो। तर व्यवहारमा हामी केही वर्ष यता चाहिँ नि हामी तामाङहरू दुई भागमा विभाजित भएर भोलि यसले एउटा भयावह स्थिति सिर्जना गर्ने हो कि भन्ने हामी तामाङहरूलाई, धेरै तामाङहरूमा एउटा शङ्का उपशङ्काहरू यसले उब्जाएको छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने हाम्रो धर्मगुरुहरू, लामा गुरुहरूले जानी नजानिकन उहाँहरूले जुन ग्याल्पो लोसारलाई चाहिँ अङ्गीकार गर्नुभएको छ र तामाङहरूलाई यो सोनाम लोसार हाम्रो होइन, ग्याल्पो लोसार हाम्रो हो भनेर जुन किसिमको एउटा क्याम्पेन गर्दै आउनुभएको छ, यो तामाङहरूको लागि अत्यन्त दुःखद कुरा हो। त्यसकारण हामी के चाहन्छौँ भने यो ग्याल्बो लोसार र सोनाम लोसारको बीचमा एउटा मिलन बिन्दु खोजेर तामाङहरूको एकता कसरी हुन सक्छ, तामाङहरूको एकता कसरी सम्भव हुन्छ, हामीले हाम्रो धर्मगुरुहरूको पनि आत्मसम्मानलाई कुनै किसिमको चाहिँ आघात नहुने गरिकन सोनाम लोसार।